안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँले एकदमै डिमान्ड गर्नुभएको र पहिला पनि धेरैचोटि सोधिसकेको र यसपालि पनि एक दुईचोटि दोहोरिसकेका जुन क्वेसनको टपिक्सहरू चाहिँ किताबभन्दा बाहिरका कुराहरू पनि प्रसङ्ग उठिरहेछन्। हो त्यसै मध्येमा आज पनि हामी एउटा विषयवस्तुलाई केलाउँदैछौँ जसलाई भन्छ सामुल्लोरि भन्छ। यो विषयवस्तु पनि एकदमै चर्चामा आइरहेको विषयवस्तु भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ थप यसको बारेमा जानकारी भयो भने भोलिको दिनमा तपाईँलाई पनि दोहोरिन सक्छ। हो त्यही भएर तपाईँलाई पनि दोहोरियो भने चाहिँ यसको बारेमा चाहिँ अहिले हामीले जानकारी लिइरहेछौँ भने पछि सल्भिङ गर्न के हो त अलिक सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि म बारम्बार भन्छु, यो 정보हरू हामीले हेर्ने, यो भिडियोहरू हेर्ने भनेको चाहिँ अनिवार्य त्यो आउँछ भनेर होइन, यसलाई चाहिँ जानकारी लिने र यसको बारेमा हामीले चाहिँ थप ज्ञान लिइराख्यौँ भने चाहिँ पछि सजिलो हुन्छ है भन्ने हेतुले चाहिँ हेर्ने हो। यसलाई कण्ठ पार्न भन्दा पनि कण्ठ पार्नुभयो त धेरै राम्रो, तर कण्ठ पारेन भने पनि के हदसम्म ज्ञान लिइराख्नुपर्छ भने पछि तपाईँलाई चाहिँ सजिलो हुन्छ यो बारेमा तपाईँको चाहिँ लङ क्वेसन आएको छ भने। त्यही भएर यसैको लागि हामी चाहिँ यसको बारेमा थप यसको भित्र के हुन्छ, यो भनेको चाहिँ के हो, यसलाई चाहिँ हामी विषयवस्तु केलाएर पढ्नका लागि वा बुझ्नका लागि वा जानकारी लिनका लागि चाहिँ आज तपाईँहरू माझमा चाहिँ एउटा 정보 बनाएर ल्याइदिएको छु। आशा गर्दछु यसले चाहिँ तपाईँलाई चाहिँ थप टेवा पुग्नेछ र तपाईँको कोरियाली जुन भाषा पढ्ने अध्ययनमा चाहिँ प्लस पोइन्ट हुँदै जानेछ भन्ने आशा गर्नु साथसाथै यसै कुरालाई चाहिँ ध्यान दिएर तपाईँले पनि लाइक सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्नुको साथसाथै अब चाहिँ हामी हाम्रो 정보तिर लागौँ, ठिक छ। ल आजको 정보 जुन चाहिँ हामी सामुल्लोरि भन्छ, के अरे सामुल्लोरि भन्छ। यो एक किसिमको तपाईँको चाहिँ कृषि सम्बन्धीको, प्राय कोरियामा कृषिसँग एफिलिएट भएर हैन, बाली नालीसँग एफिलिएट भएका त्यस्तो चाडपर्व वा त्यस्तो प्रोग्रामहरू धेरै हुन्छन्। प्राय उनीहरू चाहिँ कृषि सम्बन्धीका कुरालाई चाहिँ टार्गेट गरेर चाहिँ ज्यादा गर्छन्। जसमध्येमा यो सामुल्लोरि पनि हामीले जुन एउटा कृषि गर्ने टाइममा चाहिँ यानि बाली नाली लाउने बेलामा चाहिँ एउटा मनाइने एउटा सङ्गीतको रूपमा एउटा बाजागाजा बजाएर चाहिँ त्यो कृषि सम्बन्धीको राम्रो होस् भन्ने हेतुले चाहिँ बजाइने वा गरिने एउटा खेल अथवा तपाईँको चाहिँ प्रोग्राम हो। त्यसैलाई चाहिँ हामीले चाहिँ अझै विस्तृत रूपमा हेर्छौँ, कस्ता कस्ता बाजा रहेछन् र ती बाजाले के के कुरालाई सङ्केत गर्दा रहेछन्। हो त्यसै कुरालाई चाहिँ हेरेर अब थप बुझ्नेछौँ र भोलि पर्सि सजिलो गरी यसको सम्बन्धित क्वेसन आएछ भने हामी बुझेर अनि हामी चाहिँ के त सल्भिङ गर्नेछौँ भन्दै अब चाहिँ हामी लागौँ हाम्रो 정보तिर, ठिक छ। अब 정보मा के छ हेर्नुहोस् है, यो सामुल्लोरि नै भन्छ। किन हेर्नुहोस् है, यो सामुल छ नि, यो साको अर्थ नि चार भन्ने हो नि त होइन, थाहा छ नि तपाईँलाई होइन। हो यो चारवटा बाजाको सम्मिश्रणको एउटा प्रोग्राम हो कि, त्यही भएर यसलाई सामुल भन्छ। अनि यो ल र यो न छ नि, यो जुधेर यो आधा ल त भइहाल्यो, अनि यो ललाई पनि के हो त पुरा ल बनाउँछ। त्यही भएर हामी यसलाई सामुल नो नबनाएर लो भन्नुपर्छ अनि रि है, सामुल्लोरि। सामुल्लोरि भनेको के रहेछ त अब हामी हेरौँ है। त्यसो भने सामुल्लोरि नुन भनेको छ, जुन यो सामुल्लोरि भन्ने एउटा जुन पर्व अथवा चाड अथवा तपाईँको त्यस्तो एउटा सङ्गीतमय एउटा प्रोग्राम छ, त्यसलाई चाहिँ के हो त 한국 전통 음악에 भनेको छ। भनेपछि कोरियाको परम्परागत सङ्गीतको हान ह्यौङथ्योरो भनेको छ। भनेपछि एउटा हाङ, यो चाहिँ ह्यौङथे भनेको छ। ह्यौङथे भनेको चाहिँ आकार वा ढाँचा वा प्रकार है। तपाईँ चाहिँ ढाँचा भन्दा पनि हुन्छ, यसलाई चाहिँ एउटा स्वरूप भनेको छ नि। जस्तै एउटा स्वरूपको अथवा तपाईँ चाहिँ एउटा ढाँचाको अनि रो भनेको चाहिँ को रूपमा नेकाजी चार प्रकारको, छुयो भनेको चाहिँ मुख्य, अनि था भनेको छ, यो था आक्की इन भनेको छ। यो था आक्की भनेको चाहिँ केही कुरा हिर्काएर बजाउने बाजालाई है, तपाईँको चाहिँ हिर्काएर बजाइन्छ भने त्यस्ता हिर्काएर बजाइने बाजालाई चाहिँ था आक्की भन्छ। था आक्की अनि यहाँ इन भनेको यो निपात हो, जुन चाहिँ भन्नुपर्छ है। भनेपछि हिर्काएर बजाउने बाजाहरू जुन चाहिँ छाङ्गु अरे। अब यो छाङ्गु भनेको चाहिँ तपाईँको हेर्नुहोस् त, यो मादल जस्तो टाइपको हुन्छ, अब डम्बरू जस्तो देखिन्छ, तर डम्बरूभन्दा ठुलो हुन्छ, तर यो चाहिँ मादल जस्तो तपाईँ चाहिँ ड्याङ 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 यसरी हिर्काउने हो। यसरी हिर्काएर हाम्रो जुन चाहिँ मादल बजाउने यस्तै दुईतिरै हो, दुईतिर बजाएर हुने त्यसलाई चाहिँ यसलाई छाङ्गु भन्छ है। यो छाङ्गु हो है। अनि अर्को चाहिँ के हो त ख्वानगारी भनेको छ। के अरे ख्वानगारी। यो ख्वानगारी भनेको चाहिँ तपाईँ चाहिँ यो थाल एउटा हुन्छ अनि एउटा यो फलामको एउटा डन्डा हुन्छ, त्यसले टङ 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 हिर्काएर जसै हाम्रो चाहिँ धामीहरू बसेर बस्छ नि हैन, बिजुवाहरू धामीहरू बस्छ नि, हो त्यस्तै टङ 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 गरेर बजाउने एक किसिमको, हुन धामी जस्तै बजाउँदैन हैन, उनीहरूको आफ्नो लय हुन्छ। हो त्यस्तो ठोकेर बजाउनेलाई चाहिँ के भन्छ त ख्वानगारी भन्छ। फुक भनेको चाहिँ यो ड्रम सेटहरू जुन चाहिँ तपाईँको चाहिँ यहाँ छ नि, यो ड्रम सेटलाई चाहिँ भन्छ फुक भन्छ। अनि छिङ भन्छ। यो छिङ भनेको चाहिँ अब हाम्रो झन्डै घन्टी बजाउँछ नि, त्यो जस्तो झुन्डेको हुन्छ, टङ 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 घन्टी बजाउँछ नि, हो यो हुन्छ, यस्तो घन्टी जस्तो हुन्छ, यहाँ चाहिँ टङ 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 हिर्काएर चाहिँ बजाउनेलाई चाहिँ छिङ भन्छ। भनेपछि चार किसिमका यो छाङ्गु अनि ख्वानगारी, फुक अनि छिङुल भनेको छ। यो छिङलाई चाहिँ के हो त सायङाम्निदा प्रयोग गर्छन् अरे। भनेपछि यो सामुल्लोरि जुन हामी एउटा प्रोग्राम एउटा यानि कि तपाईँ चाहिँ सङ्गीतका एउटा प्रोग्राम छ, त्यो सङ्गीत प्रोग्राम हो। यसलाई चाहिँ सामुल्लोरीलाई हामी सङ्गीत प्रोग्राम भन्नुपर्छ। यो सङ्गीतबाट बाजागाजाबाट धेरै कुरा प्रस्तुत गर्ने कुरा हो, त्यही भएर यसलाई चाहिँ एउटा सङ्गीत जस्तो प्रोग्राम हो। र यो सङ्गीत जस्तो प्रोग्राममा चाहिँ के रहेछ भने परम्परागत जस्ता सङ्गीतहरूको एउटा ढाँचाको रूपमा चाहिँ उनीहरूले चाहिँ विशेष गरी यो चारवटा बाजा बजाउँदो रहेछन्। जुन चारवटा बाजा भनेको चाहिँ सबै हिर्काएर बजाउने बाजा रहेछ। त्यो हिर्काएर बाजा बजाउनेहरू मध्येमा एउटा छाङ्गु रहेछ, अनि एउटा ख्वानगारी रहेछ, एउटा फुक रहेछ, अनि एउटा छिङ रहेछ। त्यो चाहिँ प्रयोग गर्छन् अरे। अनि के रहेछ भन्दाखेरि अब किन बजाउँदा रहेछन् त, ती चारवटा चाहिँ किन बजाउँछन्, यहाँ अब त्यसको अर्थ पनि छ। हेर्नुहोस् है, ख्वानगारी नुन फ्यन्गे भनेको छ। यो ख्वानगारी भन्ने छ नि, जुन यो तपाईँको चाहिँ ख्वानगारी यहाँनिर तपाईँको चाहिँ टङ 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 हिर्काएर यसरी बजाउने, यो जुन थाल जस्तो बोकेर यस्तो ट्याङ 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 हिर्काउने, त्यो ख्वानगारीले चाहिँ फ्यन्गे भनेको चाहिँ चट्याङ पर्छ नि, तपाईँको चाहिँ चट्याङ ग्राङ गरेर आवाज चाहिँ चिटिर भनेर चलाउँछ नि, हो त्यो तपाईँको चाहिँ त्यस्तो चट्याङको अर्थ दिन्छ। अनि छाङ्गुनुन भनेको छ। छाङ्गु भनेको चाहिँ यो छाङ्गुले चाहिँ फी आकाशको जुन आकाशको पानी छ नि, हो भनेपछि ख्वानगारीले चट्याङको, अनि छाङ्गुले चाहिँ आकाशको पानी जुन रेन हुन्छ त्यो पानी, अनि फुगुनले चाहिँ यो चाहिँ फुगुन भनेको चाहिँ तपाईँको चाहिँ ड्रमले चाहिँ के रहेछ त खुरुम बादलको, अनि छिङुन भनेको छ, छिङले चाहिँ तपाईँको चाहिँ के हो त फारामुल भनेको छ, हावालाई के हो त साङजिङ हाम्निदा भनेको छ, प्रतिनिधित्व गर्छ अथवा त्यो चाहिँ सङ्केत गर्छ वा देखाउँछ। भनेपछि यो चारवटा बाजा जुन ठोकेर बजाउने बाजाहरू छन्, जसलाई छाङ्गु, ख्वानगारी अनि फुक अनि छिङ ती चारवटा बजाउँछन्, त्यसका पनि विशेष अर्थ रहेछ। त्यो बजाउनुको कारण त्यसले चाहिँ ती प्रकृतिमा भएका केही यस्ता कुरा जुनलाई चाहिँ ख्वानगारीले चाहिँ चट्याङ, अनि छाङ्गुले चाहिँ आकाशको पानी, फुकले चाहिँ बादल, अनि साथसाथै छिङले चाहिँ के रहेछ त हावा। यी चारवटा बाजाले चारैवटा प्रकृतिका कुरालाई चाहिँ के हो त प्रतिनिधित्व गर्छ अरे, देखाउँछ अरे भनिरहेको छ। अनि यी आक्कीदुरुन भनेको छ, यी बाजा गाजाका त्यहाँ इन्स्ट्रुमेन्टहरू, यो आक्की भनेको इन्स्ट्रुमेन्टहरू हो, इन्स्ट्रुमेन्टहरूले चाहिँ हरूलाई चाहिँ के हो त हरूले चाहिँ अथवा के हो त छायने भनेको छ तपाईँको चाहिँ प्रकृतिको ने योसोगा भनेको छ। यो चाहिँ चारवटा तत्त्व है, तपाईँको चाहिँ योसो भनेको तत्त्व चारवटा, जुन तपाईँको चाहिँ के हो त चट्याङ, अनि तपाईँको चाहिँ आकाशको पानी, अनि बादल, अनि हावालाई चाहिँ ती चारवटा जुन तत्त्व छ त्यसको चाहिँ के अरे त खुन्ग्यङुल भनेको छ। यो खुन्ग्यङ भनेको चाहिँ तपाईँको चाहिँ सन्तुलनलाई इरुनुन भनेको छ पुरा गर्ने वा तपाईँको चाहिँ ती सन्तुलनलाई चाहिँ मिलाउने वा पुरा गर्ने खसुल कुरालाई नाथान्दा भनेको छ, देखाउँछ अरे। भनेपछि एउटा एउटा बाजाले एउटा एउटा कुरालाई चाहिँ सङ्केत गर्छ अरे हैन। र ती सङ्केत गरेको अनुसार ती चारैवटाको चाहिँ सन्तुलन हुने कुरा चाहिँ यो बाजा गाजाले चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्छ अरे। यानि कि त्यो बाजा गाजाको जुन एउटा स्वर निक्लिन्छ, त्यो आवाज निक्लिन्छ, त्यो आवाजले चाहिँ ती चारैवटा कुराको चाहिँ एउटा सन्तुलन मिलाएर चाहिँ के हुन्छ अरे भने त्यस सालमा चाहिँ ती सबै कुराहरू सन्तुलन बनाएर चाहिँ त्यो अनुसारको एउटा के हो त फलिफाप यानि कि बालीलाई चाहिँ तपाईँको चाहिँ राम्रो बनाउने त्यस्तो टाइपको उनीहरूको चाहिँ विश्वास हो हैन। जस्तै हामी पनि जस्तो खेतीपाती गर्दाखेरि तपाईँको चाहिँ आजभोलि पनि सिँचाइहरू धेरै छन्। पहिला त सिँचाइहरू नहुँदाखेरि चाहिँ पानी परोस् है भनेर चाहिँ विविध कुराहरू गर्ने अथवा पूजासुजा गर्ने इत्यादि गर्नेहरू गर्छन् नि त। पानी परोस् इत्यादि परोस्, खेती चाहिँ अब यस्तो भयो यताउता पानी परेन भने जस्तै धरानमा हेर्नुहुन्छ भने भ्यागुताकै बिहा गरिदिए अस्ति अस्ति हैन, अरू पनि थुप्रै थिए नि त, त्यस्तै प्रचलनहरू हुन्छ नि त हैन। त्यस्तै उनीहरूको पनि एउटा सन्तुलन मिलोस् अथवा त्यो सन्तुलन मिलेपछि चाहिँ बालीहरूलाई चाहिँ राम्रो एउटा हावापानी मिलोस् भन्नका निमित्त चाहिँ ती बाजागाजाले चाहिँ के हो त एउटा प्रस्तुत गर्ने, एउटा प्रतिनिधित्व गर्ने काम गर्छ अरे। अनि के छ त सामुल्नोरिनुन भनेको छ। सामुल्नोरि भनेको चाहिँ अथवा सामुलनोरीमा चाहिँ नोङाक एस भनेको छ। यो नोङाक भनेको चाहिँ कृषि सम्बन्धीका बाजागाजा अथवा कृषि सम्बन्धीका सङ्गीतहरू, जति पनि कृषिलाई एफिलिएट गर्ने अथवा बालीलाई एफिलिएटेड गर्ने अथवा बालीसँग सम्बन्धित भएको म्युजिकहरूलाई चाहिँ नोङाक भन्छ। नोङाकबाट फिरोथोय के भन्छ तपाईँको फिरोथोय सुम्यन भनेको छ। फिरोथोयदा भनेको चाहिँ प्रारम्भ हुने, प्रारम्भ हुने भन्नुपर्छ, सुरु हुने। अनि प्रारम्भ हुने अथवा प्रारम्भ हुँदै अथवा प्रारम्भ गर्दै थायङहान भनेपछि विभिन्न प्रकारको मिन्सोक भनेको चाहिँ लोक सांस्कृतिक। अनि यहाँ के छ त एङ्साना भनेको छ। एङ्सा भनेको प्रोग्रामहरू वा अनि छुक्चे रुल भनेको छ पर्वहरू, चाडपर्व, उत्सवहरूलाई चाहिँ हाम्निदा गर्छन् अरे। भनेपछि यो सामुलनोरीमा चाहिँ सबैभन्दा पहिला चाहिँ कृषि सम्बन्धीका बाजागाजाहरूलाई चाहिँ प्रयोग गरेर अनि कृषि सम्बन्धीका म्युजिकहरूलाई चाहिँ सुरु गर्दो रहेछन् अनि त्यसैबाट प्रारम्भ गर्दो रहेछन्। भनेपछि यो सामुलनोरीमा सबैभन्दा पहिला चाहिँ कृषिलाई नै एफिलिएटेड गरेर, कृषिलाई नै जोड दिएर कृषि सम्बन्धीका सङ्गीतहरूबाट प्रारम्भ गर्दै विभिन्न अरू किसिमका लोक सांस्कृतिक जुन एउटा प्रोग्रामहरू अथवा चाडपर्वहरू पनि गर्दा रहेछन्। अनि यी उमागुन भनेको छ। यो सङ्गीत चाहिँ अथवा जुन कृषिसँग सम्बन्धितको जुनलाई यो चाहिँ नोङाक भन्छ, त्यो सङ्गीतलाई चाहिँ के हो त सारामदुरुएगे भनेको छ। मान्छेहरूलाई चाहिँ हिमुल छुगो भनेको छ, शक्ति दिएर, नापुन खिउनुल भनेको छ, नराम्रो शक्तिहरूलाई चाहिँ अपसेम्य भनेको छ, हटाउँदै हटाउँदै, फुङन्यङुल भनेको छ। फुङन्यङ भनेको चाहिँ प्रशस्त मात्रामा हुने बाली, राम्रो बाली होस् भन्ने एउटा वर्षलाई चाहिँ फुङन्यङ भन्छ। फुङ भने चाहिँ प्रशस्त अनि बालीहरू हुने जुन तपाईँको चाहिँ वर्षलाई चाहिँ फुङन्यङ भन्छ। प्रशस्त मात्रामा बालीहरूलाई चाहिँ के हो त खिवन हाम्निदा अपेक्षा गर्छन् अरे। भनेपछि यो जुन तपाईँको सङ्गीत छ नि, त्यो सङ्गीत भनेको चाहिँ तपाईँको चाहिँ जति पनि कृषकहरू छ नि, मान्छेहरू भन्दा चाहिँ यो कृषक हो, विशेष गरी कृषकलाई नै एफिलिएट गर्छ। कृषकहरूलाई चाहिँ जुन चाहिँ तपाईँ चाहिँ कृषि बाली गर्दाखेरि उसलाई शक्ति मिलोस्, जतिसुकै भए पनि उसमा चाहिँ एउटा जोस जाँगर चलोस्, यानि कि उसलाई कृषि गर्नको लागि चाहिँ एकदम शक्ति मिलोस्। अनि यदि उसको चाहिँ नराम्रा त्यस्ता अल्छी सल्छी लाग्ने इत्यादि त्यस्ता तपाईँ चाहिँ नराम्रा त्यस्ता शक्तिहरू छ भने चाहिँ हटाएर त्यस एकदमै बालीमा चाहिँ उसले चाहिँ मन ध्यान दिएर एकदम शक्ति प्रदान भएर चाहिँ त्यो वर्षभरि चाहिँ के हो त धेरैभन्दा धेरै राम्रो बाली होस् भन्ने एउटा अपेक्षा गर्छन् अरे भनिरहेको छ। अनि सामुलनोरिनुन भनेको छ। यो सामुलनोरीले चाहिँ के हो त छन्तुङजगिन भनेको छ, परम्परागत रूपको उमाक के भनेको छ, उमाक भनेको सङ्गीत अनि तपाईँको चाहिँ खुङन्यङरो भनेको छ। भनेपछि परम्परागत सङ्गीतको प्रोग्रामहरूद्वारा के हो त सारामदुरुन भनेको छ, मान्छेहरूलाई आम्के मोगो भनेको छ, मान्छेहरूलाई चाहिँ के हो त सँगै भेला गराएर अनि छन्तुङ यसुरुल भनेको छ, परम्परागत कलाहरूलाई चाहिँ हागना गर्ने वा के हो त यङ्गी हानुन भनेको चाहिँ यो चाहिँ प्रदर्शन गर्ने, यति बेला तपाईँ चाहिँ प्रस्तुत गर्ने वा प्रदर्शन गर्ने। यो यङ्गी आधा भनेको चाहिँ पोस्टपोन गर्नुपर्ने हो, यानि कि केही समय ढिलो भएर अर्को समय सार्नु पनि हो र प्लस धुवाँ हुनु पनि हो, तर यति बेला चाहिँ यो चाहिँ प्रदर्शन गर्ने। थुप्योरान भनेको विशेष किसिमको विशेष के हो त हिंसा हिम्निदा प्रोग्राम हो भनिरहेको छ। भनेपछि यहाँबाट हामीले के थाहा पायौँ भने जुन चाहिँ यो सामुल्लोरि छ, त्यो सामुल्लोरि भनेको चाहिँ एउटा परम्परागत एउटा सङ्गीतको प्रोग्रामहरू मार्फत हैन सबै मान्छेहरूलाई भेला पारेर अथवा भेला बनाएर चाहिँ उनीहरूले चाहिँ के हो त परम्परागत त्यस्ता कलाहरू अथवा तपाईँको चाहिँ त्यस्ता म्युजिकहरू वा त्यस्ता तपाईँको कृषि सम्बन्धीका त्यस्ता म्युजिकहरू चाहिँ बजाएर अथवा त्यस्ता कुराहरूलाई देखाएर चाहिँ प्रदर्शन गर्ने वा तपाईँको चाहिँ गर्ने एउटा विशेष किसिमको चाहिँ के हो त एउटा प्रोग्राम हो रे भनिरहेको छ। भनेपछि अब हामीले यसलाई छोटकरीमा बुझ्दाखेरि के छ भने यो सामुल्लोरि भनेको चाहिँ विशेष गरी चारवटा किसिमका जुन हिर्काएर बजाइने एउटा परम्परागत सङ्गीतको एउटा ढाँचाको रूपमा भएको एउटा साङ्गीतिक तपाईँको चाहिँ प्रोग्रामहरू जस्तो वा म्युजिकल एउटा प्रोग्रामहरू जस्तै मानिने, तर विशेष गरी कृषिलाई एउटा राम्रो होस् यानि कि कृषिसँग सम्बन्धित एफिलिएट भएका म्युजिकहरू बजाएर चाहिँ तपाईँको चाहिँ प्रकृतिमा भएका जस्तै तपाईँको चाहिँ के हो त चट्याङ, तपाईँको चाहिँ पानी अनि हावा अनि तपाईँको चाहिँ के हो त यो बादलहरूलाई चाहिँ एक किसिमले चाहिँ सन्तुलनमा राखोस् र त्यो सन्तुलनमा रहेर चाहिँ कृषिलाई चाहिँ कुनै हानि नोक्सानी नपुर्याओस्, उसलाई आवश्यक परेका पानीहरू, आवश्यक परेका कुराहरू चाहिँ सबै उपलब्ध भई चाहिँ मानिसमा चाहिँ एउटा राम्रो, यानि कि मानिसभन्दा पनि तपाईँ चाहिँ कृषक भनौँ न, त्यति बेला कृषकहरूलाई चाहिँ सक्दो धेरै शक्तिहरू मिलोस् र त्यो शक्तिहरूले गर्दा चाहिँ सक्दो राम्रो बालीहरू गर्न सकेर चाहिँ त्यो वर्षभरि राम्रो बाली होस् भन्नका निमित्त चाहिँ एउटा बजाइने, एउटा तपाईँको चाहिँ प्रस्तुत गरिने एउटा तपाईँको चाहिँ म्युजिकसँग सम्बन्धित जुन चाहिँ तपाईँ चाहिँ कृषिसँगको सम्बन्धित म्युजिकहरूलाई चाहिँ देखाउने एउटा प्रोग्रामहरू रहेछ। र यसमा विशेष गरी तपाईँको चाहिँ खनगारी भन्नेले चाहिँ चट्याङको, अनि छाङ्गु भन्नेले चाहिँ आकाशको पानीको, फुक भन्ने जुन ड्रम छ त्यो चाहिँ बादलको, अनि छिङ भन्ने जुन यहाँ छ त्यसले चाहिँ हावा भन्ने सम्बन्धी कुरालाई चाहिँ प्रस्तुत गरेर सबै ती कुराहरूले चाहिँ कृषि सम्बन्धीको कुरालाई राम्रो होस् भन्नेको निमित्त चाहिँ गरिने एउटा विशेष मान्छेहरूलाई चाहिँ एकजुट बनाएर यानि कि कलाहरू देखाउने एउटा विशेष किसिमको प्रोग्रामहरू रहेछ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ। ठिक छ, पक्कै पनि तपाईँले यसबाट सामुलनोरीलाई चाहिँ बुझ्नुभयो होला भन्ने आशा गर्नु साथसाथै अब तपाईँलाई चाहिँ यहाँ सानो तपाईँलाई चाहिँ फिसुदान पनि देखाउँछु, तर त्योभन्दा अगाडि यहाँ तपाईँलाई स्क्रिनसट भनिराख्नुहुन्छ, त्यही भएर स्क्रिनसट पनि गर्नुहोला अनि हामी फिसुदान पनि हेरौँ। ठिक छ, त्यसो भने अब हामी चाहिँ फिसुदान हेर्नुहोस् है। ल एकचोटि यसको स्क्रिनसट गर्नुहोला। ओके, पक्कै पनि अब चाहिँ स्क्रिनसट गर्नुभयो होला। त्यसो भने अब हामी यसको फिसुदान हेर्नेछौँ। ठिक छ, अब यहाँ त्यस्ता विशेष किसिमका फिसुदानहरू यहाँ के के हुन सक्छन् त्यसलाई हेर्छौँ हामी। विशेष गरी यहाँ दोहोरिन सक्ने वा तपाईँको चाहिँ चेन्ज हुन सक्ने कुराहरू भनेको चाहिँ ह्यङथे भनेर थियो। त्यो ह्यङथे जुन आकार स्वरूप आकृति ढाँचा थियो त्यसलाई चाहिँ मोयाङ, याङसिक अथवा मोसुप अथवा के हो त यङसाङ अथवा खुजो, यो कुनै पनि अवस्थामा यो तपाईँको चाहिँ ह्यङथेको सट्टा यो लगाउन सक्ने हो हुनसक्छ। यति बेला यो ह्यङथेको सट्टा यहीँनिर आए पनि अर्थ त्यो एउटै हो। खाजी भनेको प्रकार छुङ्न्यु अथवा युयोङ अथवा फुन्जोङ अथवा छोङ अथवा ह्यङ, यो मध्येमा जुनै पनि आए पनि तपाईँले प्रकार भन्ने बुझ्नुपर्छ। यसलाई चाहिँ तपाईँले चाहिँ प्रकारमा को सट्टामा एकअर्कालाई चाहिँ फिसुदान बनाएर साट्न सक्छन् अथवा तपाईँ चाहिँ त्यसलाई प्रयोग गरिरहेको हुन्छ, त्यति बेला हामी एउटै अर्थ हो भन्ने बुझेर पढ्नुपर्छ। छुयो भनेको मुख्य, यसलाई थेफ्यो पनि भन्न सकिन्छ। अनि साथसाथै छाङजिन आधा भनेको चाहिँ प्रस्तुत गर्नु वा देखाउनु, यसलाई नाथा नेदा अथवा उइमी आधा अथवा अर्थ हुनु अथवा अर्थ राख्नु, प्रतीक गर्नु अथवा प्रतिनिधित्व गर्ने भन्ने बुझिन्छ। इरुदा भनेको चाहिँ पुरा हुनु, सम्पन्न हुनु अथवा गर्नु भन्ने हुन्छ। वान्छन आधा अथवा सङ्छुई आधा अथवा इर के त इरुअ नेदा पनि भन्न सकिन्छ। यो वान्छङ आधाको त वान्जन आधा अथवा तपाईँ चाहिँ वाल्यु आधा थुप्रै छन्, तर त्यसमध्ये पनि यति सीमित चाहिँ मैले गरिरहेको छु किनभने यसको बारेमा पहिला पनि धेरै गरिसकेको छु, त्यही भएर यसमा मैले सीमित मात्रै देखाएँ, जसलाई पुरा गर्नु वा हासिल गर्नु भन्ने बुझिन्छ। फिरो थोइदा भनेको प्रारम्भ हुनु, सुरु हुनु, यसलाई सिजाक थोइदा अथवा खेसी थोइदा पनि भन्न सकिन्छ। भोलिको दिनमा यहाँ यो मैले तपाईँलाई प्रयोग गरेको छु, तर यसको सट्टा यिनीहरू पनि हुन सक्छन्, यानि यो आयो भने पनि सेम त्यो अर्थ दिन्छ भन्ने बुझ्नुपर्छ। र तपाईँले चाहिँ यसलाई नोट बनाएर राख्नु भने अझै राम्रो हुन्छ, तर स्क्रिनसट गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर नोट चाहिँ सबैभन्दा बेटर हो। ठिक छ, त्यसो भने यसको स्क्रिनसट गर्नुहोस् है। ल, स्क्रिनसट गर्नुभयो, पक्कै पनि स्क्रिनसट गर्नुभयो भने अब चाहिँ तपाईँ चाहिँ यो सामुलनोरीसँग सम्बन्धित एउटा सानो क्लिप छ, त्यो क्लिप पनि हेर्नुहोस्। हुन त त्यस्तो विशेष छैन, तर पनि तपाईँ चाहिँ त्यो कस्तो तरिकाले बजाउँदैछन्, त्यसको म्युजिक लय कस्तो हुँदो रहेछ त्यसलाई तपाईँले देख्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ यसलाई महसुस गर्नुभयो वा देख्नुभएको कुरा चाहिँ हतपत बिर्सिँदैन, त्यही भएर त्यो पनि हेरौँ। ठिक छ, ल सुरु गरौँ। सामुल्लोरि यो चाहिँ तपाईँको चाहिँ एउटा विशेष एउटा प्रोग्रामहरू छन्। यो चाहिँ तपाईँको चाहिँ जुन बजाउँदैछ यो चाहिँ यसलाई खनगारी भन्छ है। अब यहाँ छिङ पनि बजाउन थाले है, यो चाहिँ छाङ्गु, यो चाहिँ फुक, अब सँगै बजाउन थाल्छन्। अब यही म्युजिकबाट चाहिँ एउटा कृषि सम्बन्धीको एउटा म्युजिक हो र यसले चाहिँ चट्याङ अनि आकाशको पानी अनि तपाईँको चाहिँ बादल अनि हावाको सन्तुलन राख्नको निमित्त यो म्युजिकले चाहिँ सन्तुलन राख्छ। अनि यसबाट चाहिँ ती कुरालाई सन्तुलन बनाएर चाहिँ सक्दो धेरैभन्दा धेरै चाहिँ के हो त राम्रो बाली चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ के हो त उनीहरूको विश्वास छ है।
र यसै म्युजिकबाट चाहिँ कृषि गर्ने कृषकहरूलाई पनि शक्ति मिल्छ, जोस जागर चल्छ। यो म्युजिकले चाहिँ उनीहरूलाई चाहिँ हौसला बढाउँछ भन्ने चाहिँ उसको यो सामुल्लोरीको यो विशेष थिम यानि कि अर्थ पनि छ, ठिक छ। त्यही भएर यिनीहरू चाहिँ जहिले पनि बाली गर्ने टाइममा वा बाली राम्रो होस् भन्नको निम्ति चाहिँ बजाउँछन्, ठिक छ। त्यसो भने पक्कै पनि यो सामुल्लोरीको बारेमा बुझ्नुभयो होला। पक्कै पनि यो सामुल्लोरि आयो भने चाहिँ अबको दिनमा तपाईँले चाहिँ यो सामुल्लोरि भनेको नयाँ कुरा होइन रहेछ भन्ने तपाईँलाई चाहिँ महसुस होस् भन्नको निमित्त तपाईँलाई चाहिँ सजिलो गरी एन्सरहरू पत्ता लगाउन पछि पनि सजिलो हुन्छ, किनभने थाहा पाइसकेको विषयवस्तुलाई हामीले चाहिँ एन्सर पत्ता लगाउन अलिक सजिलो हुन्छ। त्यही भएर यसलाई पनि जानकारीमूलक विषयवस्तु बनाएर तपाईँले चाहिँ स्क्रिनसट वा तपाईँले चाहिँ आफैले चाहिँ बेला बेला हेरेर, एकचोटि हेरेर कण्ठ नहुन सक्छ, बेला बेला कण्ठ पारेर हेर्ने भन्दा पनि जानकारी लिइराख्ने हिसाबले चाहिँ हेर्नुभयो भने तपाईँलाई काम लाग्न पनि सक्छ, उपयोग पनि हुन सक्छ भन्दै आज चाहिँ तपाईँले चाहिँ पक्कै पनि के कति बुझ्नुभयो, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् होला। साथसाथै लाइक सब्सक्राइब पनि गर्दै जानुहोला। तपाईँको माया साथ अनि मेरो पनि तपाईंप्रति चाहिँ मैले जानेको कुरालाई चाहिँ तपाईँलाई प्रस्तुत गरेर यी सबै कुरा मिलाएर हामीले हाम्रो सपना पुरा गर्नु छ भन्दै 한번 다시 여러분들이 감사합니다. यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद। 감사합니다. 다시 봅시다. 안녕.